विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर, कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन र पहिले उठाउनु पर्ने विषयवस्तु त जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा शुन्य अंक दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शुन्य अंक भन्ने कुरा आएको छ। यो के हो?